ड्रप आएको छ यो। यसलाई चाहिँ यसरी प्याकिङ गरेर उहाँहरूले चाहिँ माटो लागेको पनि अलि राम्रो जो दाना छ त्यसलाई चाहिँ उहाँले क्यारेटमा हालेर लैजाँदै हुनुहुन्छ। गाउँ गाउँमा बिक्ता है या रेडी में?
रेडी में बिकता है।
रेडी में क्यारेट बिक्ता है।
ये नहीं कह सकते कि रेडी।
यो हेर्नुहोस्, यहाँहरूले चाहिँ यसलाई यसरी गजब तरिकाले चाहिँ यसलाई प्याकिङ गर्नुभयो। एकदमै आस्ना सानो दाना अनि उपर चाहिँ हेर्नुहोस् एकदम मिलाएर यो गजब तरिकाले प्याकिङ गर्नुभएको छ। एकदम हेर्नु कति राम्रो देखिरहेको छ। युपीको क्षेत्रमा यहाँहरूले स्याउ खाँदै हुनुहुन्छ भने अलि सङ्घो खालको यो चाहिँ यही स्याउ हुनसक्छ। हेर्नुहोस् यस्तो खालको स्याउ यहाँबाट जान्छ। म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिच आइसकेको छु। अहिले चाहिँ 10 बज्न लागिसकेको छ बिहानको। बिहान चाहिँ जोरदार पानी आएको हुनाले चाहिँ म चाहिँ अहिले सुतिरहेको थिएँ। अहिले चाहिँ हल्का बिदो गरेको छ, उताबाट हल्का घाम जस्तो पनि देखाइरहेको छ उताबाट। अब चाहिँ पारी गोदाममा प्याकिङमा जानुपर्छ। हिजो 100 क्यारेट जति गोदाममा आएको छ, त्यसलाई ग्रेडिङ गर्नु छ, प्याकिङ गर्नु छ। अनि हाम्रो बाहिर बगैँचामा काम गर्ने साथीभाइहरू पनि काममा गइसक्नु भएको छ। अब चाहिँ म पनि गोदामतिर जाँदैछु। गोदाममा गएर यहाँहरूलाई भेट्नेछु। आजको के कस्तो कामहरू हुनेछ, के कस्तो प्याकिङहरू हुनेछ सबै म यो भिडियोमा देखाउनेछु। यो भिडियोलाई हेरेर लाइक गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अब म भेट हुनेछु गोदाममा गएर। यतिखेर चाहिँ म काम गर्ने गोदामनिर आइसकेको छु। यो मेरो पछाडि हेर्नुहोस्, क्यारेटहरू टन्न लागेको छ। यता चाहिँ हिजो त्यो बिग्रेडबाट छाँटेर राखेका क्यारेटहरू यहाँ लागेको छ। यो चाहिँ यसको क्यारेटहरू उहाँ यो चाहिँ बिग्ने छ। यहाँ चाहिँ हिजो खेतबाट आएका क्यारेटहरू यहाँ टन्न छ। यहाँ त खाली क्यारेटहरू छ। यहाँ चाहिँ आज चाहिँ बिहान पानी परेको हुनाले चाहिँ ढिलो भएको थियो। अहिले चाहिँ दाइ यहाँ आएर ग्रेडिङ गर्दै हुनुहुन्छ अनि भान्जाले उता मालहरू इकट्ठा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हामीहरूले हिजो प्याकिङ गरेर राखेको स्याउहरू त्यहाँ छ। हाम्रो दाइ पनि आइसक्नुभयो। यता चाहिँ हाम्रो प्याकिङ गर्ने एरिया चाहिँ एकदमै खाली छ। यहाँ चाहिँ हाम्रो श्यामसुन्दर भाइ पनि आइसक्नुभयो। काममा जानलाई हाम्रो भाइहरू पनि आइसक्नु भएको छ। अब चाहिँ हामीहरू यसको ग्रेडिङ गर्नेछौँ, प्याकिङ गर्नेछौँ। म यहाँलाई चाहिँ ग्रेडिङ पछि प्याकिङमा भेट्नेछु। यो चाहिँ उही साउको माल हो जो हामीले हिजो प्याक गरेको थियौँ। अझ पनि छ यसको बाँकी। आज चाहिँ सिद्धिन्छ होला। के कस्तो हुनेछ अगाडि म यहाँलाई देखाउनेछु। अहिले चाहिँ हामीहरूले धेरै जसो क्यारेटहरू ग्रेडिङ गरेर हामीले यता लगाइसकेका छौँ। अब चाहिँ पछाडि भान्जा, दुवैजना भान्जाहरू ग्रेडिङमा हुनुहुन्छ। यता हाम्रो दाई मालहरू कलेक्ट गर्दै हुनुहुन्छ। अब चाहिँ हामीहरूले प्याकिङमा बस्दैछौँ। प्याकिङ चाहिँ हिजोको जस्तै देखाउँछ होला। यो सेम बगैँचाबाट आएको माल हो, एउटै साउको हो। के कस्तो हुन्छ त्यही पनि म आज पनि यहाँहरूलाई फेरि देखाउने छु पेटीमा चाहिँ के कस्तो देखिन्छ। अब चाहिँ म यहाँहरूलाई सिधै पेटी भरेर देखाउने छु के कस्तो हुनेछ। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ यहाँ फर्स्ट लेयर लगाएर रेडी गरेको छु। यो चाहिँ यस्तो देखाइरहेको छ। म यहाँहरूलाई फुल पेटी कम्प्लिट गरेर देखाउने छु। यहाँ चाहिँ हाम्रो भाइ प्रकाशले चाहिँ ओपनको पेटी भरेर रेडी गरिसक्नुभयो। यहाँ हेर्नुहोस्, मैले पनि आफ्नो पेटी कम्प्लिट गरेर फुल भरिसकेको छु। 5 लेयर एकदमै लाल कलर उपर लगाउने कोसिस गरेको छु। आस्नाको चाहिँ यहाँहरूलाई मैले देखाएको थिएँ के कस्तो छ माल, त्यस्तै प्रकारको छ। त्यही भएर चाहिँ पेटीहरू चाहिँ यस्तो बनाइरहेका छौँ। यता हाम्रो दाइ, उता सर हाम्रो प्याकिङ गर्दै हुनुहुन्छ। म चाहिँ यहाँहरूलाई अब यो पेटीहरू प्याकिङ गरिसकेपछि केही समयपछि मिल्नेछु। आज पनि हाम्रो दिनभरि यिनी पेटीहरू प्याकिङ गर्ने, फर्स्ट ग्रेड सेकेन्ड ग्रेड यस्तै प्रकारले हाम्रो दिनहरू सायद बित्नेछ। जे जस्तो पनि हुनेछ म यहाँहरूलाई अगाडि देखाउने छु। त्यतिन्जेल भिडियोलाई हेर्नुहोला, इन्जोय गर्नुहोला। दिउँसोको 1 बजिसकेको छ। आज चाहिँ हामीहरूले काम ढिलो स्टार्ट गरेको हुनाले चाहिँ आज चाहिँ हाम्रो लन्च ब्रेक पनि हल्का ढिलो भएको छ। धेरैजसो पेटीहरू चाहिँ हामीहरूले प्याकिङ गरेर ऊ त्यहाँ लगाइसकेका छौँ उता। यता हाम्रो सर अनि दाई भर्दै हुनुहुन्छ, म चाहिँ त्यहाँ 200 भर्दैछु। अनि यहाँ चाहिँ हाम्रो प्रकाश भाइ ओपन भर्दै हुनुहुन्छ। अब चाहिँ हामीहरू चाहिँ लन्च ब्रेकतिर जाँदैछौँ। म यहाँहरूसँग भेट्नेछु लन्च ब्रेकपछि के कस्तो हुनेछ। थुप्रै बिग्रेडहरू पनि आइरहेको छ, ती सबै कुराहरू म यहाँहरूलाई अगाडि देखाउनेछु। चाहिँ हाम्रो भाइहरू चाहिँ खेतबाट क्यारेटहरू लिएर आउँदै हुनुहुन्छ। दुईवटा भाइ आइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो करम दाई एकदमै क्यारेट लिएर तल उकालोबाट आइसक्नु भएको छ, पसिनै पसिना भएर।
यतिखेर चाहिँ हामीहरू चाहिँ लन्च ब्रेक गरेर पनि आइसक्यौँ। अनि हामीहरूले धेरै जसो पेटीहरू पनि भरेर सिधाइसक्यौँ। जो फर्स्ट ग्रेडको माल थियो त्यो चाहिँ हामीहरूले भरेर सिधाइसकेका छौँ। अब हामीसँग चाहिँ बी ग्रेडको टन्नै क्रेटहरू पछाडि लागेको छ, त्यसलाई ग्रेड गर्नुपर्नेछ। बचेका केही पेटीहरू चाहिँ यहाँ हाम्रो दाई अनि प्रकाश भाइले चाहिँ यो लास्ट पेटी प्याक गर्दै हुनुहुन्छ, यसलाई सेट गर्दै हुनुहुन्छ। उहाँ दाईले हाम्रो 200 नम्बरको उसलाई सेट गर्दै हुनुहुन्छ, उता सर चाहिँ स्मल साइजलाई प्याक गर्दै हुनुहुन्छ। अनि यो सेलेक्टेड मालको यो पेटी चाहिँ यहाँ हाम्रो भान्जाले स्ट्यापिङ गर्दै हुनुहुन्छ अनि उहाँ पर लगाउँदै हुनुहुन्छ। यो चाहिँ साँझ चण्डीगढको लागि लोड हुने हो। अबदेखि अगाडि चाहिँ हामीहरूले चाहिँ त्यो बी ग्रेडलाई ग्रेडिङ गर्नेछौँ। माल एकदमै खत्तम छ, त्यो चाहिँ म यहाँहरूलाई अलि ग्रेडिङमा देखाउने छु के कस्तो हुनेछ। यहाँ चाहिँ हामीहरूले मसिन स्टार्ट गरिसकेका छौँ। अब चाहिँ हामीहरूले यो बी ग्रेडको माल छ यहाँ, यसलाई ग्रेडिङ गर्नेछौँ। माल चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्, यो क्रेटमा चाहिँ एकदम यस्तो खालको बी ग्रेड आइरहेको छ। यसलाई चाहिँ चलाउनेछौँ हामीहरूले। यस्तो हेर्नुहोस्, यो ब्ल्याक स्पटहरू यसमा एकदमै छ, हरियो छ, साइज पनि सानो छ। हामी चाहिँ अहिले यसलाई ग्रेडिङ गर्नेछौँ। ग्रेडिङ गरिसकेर प्याकिङमा के कस्तो हुनेछ म त्यो चाहिँ यहाँहरूलाई अहिले एकछिनमा देखाउने छु। यहाँ चाहिँ हेर्नुहोस्, यो थुप्रै मात्रामा चाहिँ यो बी ग्रेडको मालहरू आइरहेको छ। हेर्नुहोस्, यस्तो खालको माल छ यो, हेर्नुहोस् यो। यहाँ चाहिँ हाम्रो भान्जाहरू ग्रेडिङमा व्यस्त हुनुहुन्छ दुवैजना। यता हेर्नुहोस्, यो क्रेटहरू चाहिँ एकदम यसरी आएको छ, खाली क्रेटहरू यता। यहाँबाट छाटिएका मालहरू चाहिँ आज हाम्रो यता भर्दै हुनुहुन्छ। यस्तो खालको हुन्छ यो माल चाहिँ, हेर्नुहोस् यो एकदमै यो माटो लागेको ड्रपहरू माल जस्तो हुन्छ यो चाहिँ। यहाँ प्याकिङ गर्दै हुनुहुन्छ। यो चाहिँ बेस्ट अब बोरीमा जान्छ यो चाहिँ। जो राम्रो छ त्यो चाहिँ उहाँले यहाँ भर्दै हुनुहुन्छ। यसमा हेर्नुहोस्, यो क्रेटमा हेर्नुहोस्, यसरी माटो लागेको पनि अलि राम्रो जो दाना छ त्यसलाई चाहिँ उहाँले क्रेटमा हालेर लैजाँदै हुनुहुन्छ। सर ये माल ऐसे ही बेचेंगे कि इसको धोएंगे, ले जाके धोएंगे इसको, बढ़िया बढ़िया बनाएंगे, बढ़िया बना के।
धोएंगे जाके। हाँ, ऐसे कोई बिक जाएगा ये? बढ़िया बना के बिकेगा भाई।
ये गांव-गांव में बिकता है या रेडी में?
इसको कौन लेगा मट्टी में? रेडी में बिकता है।
रेडी में क्या रेट बिकता है
ये नहीं कह सकते किस रेट बिकेगा।
कुछ नहीं कह सकते।
ये हमारी गाड़ी मंडी जाती है, मंडी से लेते हैं लोग, फिर अपने रेड़ी पे लगाते हैं।
मंडी जाती है, अच्छा, अपने रेडी पे लगाएंगे आप लोग। ये इसको ले जाएंगे, गोदाम में ले जाएंगे अपने, वहाँ धोएंगे, बढ़िया ग्रेड करेंगे, उसके बाद बढ़िया पैकिंग करके फिर बेचेंगे।
हाँ,
ये भी बढ़िया काम है,
अब ऐसे कौन लेगा मट्टी का?
बन जाता, कमाई ठीक हो जाती है।
हाँ भाई, ठीक हो जाती है।
यो हेर्नुहोस्, यहाँहरूले चाहिँ यसलाई यसरी गजब तरिकाले चाहिँ यसलाई प्याकिङ गर्नुभयो। एकदमै आस्ना सानो दाना अनि उपर चाहिँ हेर्नुहोस् एकदम मिलाएर यो गजब तरिकाले प्याकिङ गर्नुभएको छ। एकदम हेर्नु कति राम्रो देखिरहेको छ। अब इसको ले जाएंगे और धो धा के बढ़िया बेचेंगे सर। हैं युपीको क्षेत्रमा यहाँहरूले स्याउ खाँदै हुनुहुन्छ भने अलि सङ्घो खालको यो चाहिँ यही स्याउ हुनसक्छ। हेर्नुहोस्, यस्तो खालको स्याउ यहाँबाट जान्छ। यसलाई धोएर उहाँहरूले चाहिँ मजाले यसलाई चाहिँ बेच्नुहुन्छ।
लो
हेर्नुहोस् कति राम्रो प्याकिङ गरेर देखाउनु भयो।
हाँ दिखाओ।
यस्तै खालको माल पनि हेर्नुहोस् कति बढिया तरिकाले सेट गर्नुभएको छ। हेर्नुहोस् कति राम्रो देखिएको छ। अब इसे मंडी ले जाएंगे आप, धो धा के बढ़िया फ्रेस होकर करके इसको बेच देंगे, ठीक है। उहाँले चाहिँ यसलाई कस्तो राम्रो तरिकाले चाहिँ त्यसलाई प्याकिङ गर्नुभएको छ। अझ आफ्नो उता युपीतिर लगेर गोदाममा लगेर धोइधाइ गरेर यसलाई राम्रो तरिकाले प्याकिङ गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो प्याकिङ गरिसकेपछि झन् राम्रो चमक यसमा चाहिँ आउँछ होला। अनि जति पनि प्राय युपीको क्षेत्रमा स्याउ किनेर खाँदै हुनुहुन्छ भने यही खालको स्याउ चाहिँ हुनसक्छ। अलि सङ्घो खालको खाँदै हुनुहुन्छ भने यो खालको चाहिँ स्याउ हुनसक्छ। किनभने जो हामीहरू प्याकिङ गर्दैछौँ त्यो एकदमै महँगो छ, एकदम राम्रो क्वालिटीको स्याउ चाहिँ हुन्छ। त्यो चाहिँ उहाँ उतातिर पाउन अलिक मुस्किलै छ। यस्तै खालका स्याउहरू चाहिँ उता गएर यहाँले त्यो रेडीमा ठेलामा लागेको स्याउहरू चाहिँ किन्दै हुनुहुन्छ होला सायद। यदि सस्तो किन्दै हुनुहुन्छ भने राम्रो किन्नु होला, अलि महँगो किन्नु होला। अनि शरीरलाई आफूले खाने चिज चाहिँ अलि किम्ती नै राम्रो नै किन्दा राम्रो हुन्छ। यस्तो खालको हेर्नुहोस् न, यो यसरी यो ड्रप आएको छ। यो यसलाई चाहिँ यसरी प्याकिङ गरेर उहाँहरूले चाहिँ सेट गरेर चाहिँ लग्दै हुनुहुन्छ। ठिक छ, हामीहरू चाहिँ यसलाई ग्रेडिङमा छौँ। ग्रेडिङ गरिसकेपछि म यहाँहरूलाई भेट्नेछु।
अहिले चाहिँ धेरै जस्तो क्रेटहरू हामीले ग्रेड गरेर यहाँ प्याकिङ एरियामा ल्याइसकेका छौँ। अब बाँकी ग्रेड चाहिँ हाम्रो भान्जाहरू उहाँ लाग्नु भएको छ। यता चाहिँ हाम्रो दाई दानाहरू उठाउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ थुप्रै मात्रामा यो बी ग्रेडको क्यारेटहरू लागेको छ। अनि उहाँ चाहिँ हामीहरूको यो पेटीहरू चाहिँ स्ट्यापिङ गरेर भान्जाहरू उता लगाइसक्नु भएको छ। धेरै जस्तो मालहरू चाहिँ हाम्रो यो प्याकिङ एरियामा चाहिँ आएको छ। अनि प्रकाश भाइ अनि हाम्रो दाई चाहिँ यहाँ प्याकिङ सुरु गरिसक्नु भएको छ। हाम्रो सरले चाहिँ डिटेलको काम सम्हाल्नु भएको छ। अब चाहिँ म पनि यो प्याकिङतिर बस्नेछु, किनकि सानो माल थुप्रै आइरहेको छ। प्रकाशसँग बसेर म पनि यसको प्याकिङ गर्नेछु। पेटी चाहिँ मैले हिजोको भिडियोमा यहाँहरूलाई देखाइसकेको छु के कस्तो बनिरहेको, सेम माल छ, त्यति राम्रो क्वालिटीको छैन। म चाहिँ यहाँहरूलाई यो पेटी प्याकिङ गरिसकेपछि भेट्नेछु, के कस्तो हुनेछ अगाडिको कुराहरू यहाँहरूलाई देखाउनेछु। त्यतिन्जेल पर्खिनु होला, म यहाँहरूलाई केही समयपछि भेट्नेछु। अहिले चाहिँ साँझको 6 बजिसकेको छ। अनि हामीहरूले चाहिँ त्यो बी ग्रेडको जति पनि मालहरू थियो त्यो चाहिँ भरेर लगभग सिद्धाइसकेका छौँ। धेरै जसो पेटीहरू त्यहाँ प्याकिङ गरेर लागिसकेका छौँ। बचेको पेटीहरू चाहिँ यहाँ सरले लास्ट पेटी भरिदिनुहुन्छ। यता चाहिँ हाम्रो दाई प्रकाश भाइ अनि दाईले चाहिँ ओपनको त्यो भर्दै हुनुहुन्छ। त्यस पश्चात चाहिँ हामीले त्यो पेटीलाई चाहिँ स्ट्यापिङ गर्नुपर्नेछ। स्ट्यापिङ गरिसकेपछि हामीसँग अहिले खेतबाट थुप्रै सिलेक्टेड मालको क्यारेटहरू आएको छ, हामी त्यो चलाउनेछौँ। म यहाँहरूलाई केही समयपछि भेट्नेछु। यहाँ चाहिँ हाम्रो सर अनि भान्जाले चाहिँ त्यो बी ग्रेड पनि स्ट्यापिङ गरेर त्यहाँ लगाइसक्नुभयो। हामीसँग चाहिँ अहिले गोदाम खाली छ। अहिले चाहिँ गोदामबाट बगैँचाबाट हामीसँग चाहिँ टन्न मात्रामा यो क्यारेटहरू आएको छ। यसको ग्रेडिङहरू हामी अहिले चलाउनेछौँ। के कस्तो हुनेछ त्यो पनि म यहाँहरूलाई अहिले देखाउनेछु। त्यतिन्जेल पर्खिनु होला, म चाहिँ केही समयपछि यहाँहरूलाई भेट्नेछु।
चार निकाला गाड़ी।
यहाँ चाहिँ हाम्रो मसिन स्टार्ट भएको छ। अब चाहिँ हामीहरू ग्रेडिङ गर्नेछौँ। यसको चाहिँ के कस्तो हुनेछ, माल चाहिँ यो पनि त्यस्तै छ। यो चाहिँ अर्को बगैँचाबाट आएको माल हो। यो पनि हेर्नुहोस् एकदम हरियो, क्वालिटी चाहिँ यस्तै छ एकदम। हेर्नुहोस् के कस्तो हुनेछ म यहाँहरूलाई अलि एकैछिनमा यसको प्याकिङ गरेर पनि यहाँहरूलाई देखाउनेछु। म यहाँहरूसँग भेट्नेछु केही समयपछि। हामीसँग धेरै जस्तो क्यारेटहरू ग्रेड भएर प्याकिङको लागि आइसकेको छ। अब चाहिँ हामीहरूलाई प्याकिङ गर्नेछौँ। त्यहाँ चाहिँ त्यो बी ग्रेड चाहिँ गाडी लोडिङको लागि ढुलान गर्दै हुनुहुन्छ भाइहरूले। अब चाहिँ हामीसँग केही समय मात्रै हामीहरूले काम गर्नेछौँ। के कस्तो हुनेछ प्याकिङहरू त्यसपछि म यहाँहरूलाई केही समयमा भेट्नेछु, त्यतिन्जेल पर्खिनु होला। यतिखेर चाहिँ हामीहरूले सबै पेटीहरू पनि प्याकिङ गरेर सिधाइसकेका छौँ। यहाँ चाहिँ भाइहरूले जम्मै त्यो पेटीहरू पनि उता गाडी लोड गरिसक्नुभयो। हामीले यो प्याकिङ पनि सबै सिधाइसकेका छौँ। अनि आज गोदाममा चाहिँ सब जम्मै पेटीहरू जति भरेका थियौँ सबै गाडी लोड भइसकेको छ। यो लास्ट माल चाहिँ यहाँ भाइहरूले लगेर जाँदै हुनुहुन्छ। आज दिनभरिको जे जस्तो कामहरू थियो त्यो सबै मैले यहाँहरूलाई एउटा भिडियोमा समेटेर देखाउने एउटा प्रयास गरेको छु। आजको भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू चाहिँ यहाँहरूले हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भोलि अर्को भिडियो नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।